हामी देखाउन लिएका छौँ बुढाबुढी भएर मेरो छोरीलाई। त्यो पनि हेर्दैन त, लु माथि ल्याइदिनु।
बवाल भयो त।
खै म लगाइदिन्छु पहिला, खै खुट्टा दिनु।
ए पर्दैन त, ए नहुने, टिका लगाइदेऊ न, खुट्टा पो ढोक्नु खोजेको।
चिसो लाग्ला अनि तल्लै पार हिँड यस्तो
अलि अगाडि सर, अलि अगाडि सर।
गएको मम्मी कत्रो सानो डन्ठी बनाउनु। Bye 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 bye. अनि सो साथीहरू हामी चाहिँ अब हिँडेको उयो चुपचाप आँखा हेरिरहेको थियो छोरीले। बिहानै नुहाइ धुवाइ गरेर अनि मैले पनि नुहाएँ, अर्जुन पनि नुहाउनु भयो। अनि चाहिँ हिँडेको अब झन्डै लड्नु भएन भइदियो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू म चाहिँ कहाँ जान रेडी भएको छु भन्नुहुन्छ भने हामी चाहिँ फर्स्टमा चाहिँ ल ल दिपिसा म्याम, दिपिसा चाहिँ बसिरहेकी छिन् कि, अनि बाख्रा बाबु बाख्रा हेर्न जानुभएको थियो। अनि हामी आमा छोरी चाहिँ कहाँ जान रेडी भएको छौँ भन्नुहुन्छ भने आज चाहिँ हामी मन्दिर जान लागेको। फाइनली फर्स्टचोटि मेरो छोरी गोलबजार जाँदैछ। यता हाम्रो बाबु हजुर
केटाहरूको पैसा
बाई बाई भनिदेऊ न अङ्कललाई छोरी, यता न अङ्कलहरू बाई बाई भनिदेऊ न। अनि सो म चाहिँ आज म छोरी अनि अर्जुन चाहिँ बजार जान लागेको छौँ, किनकि हाम्रो म चाहिँ किन जान ला भने त अहिले एकछिनमा भन्छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फुल पनि टिपेर लानु पऱ्यो नि त मन्दिर जाँदाखेरि त। फुल टिपेर मम्मी आउँदै हुनुहुन्छ। यो चाहिँ यहाँ एक थरी छ, यहाँ एक थरी छ। यो चाहिँ हाम्रो गेट फुल थियो नि त। अनि त्यो पानी परेको बेलामा हामीले यहाँ लिएर सारेको थियौँ कि, यहाँ पनि जागेछ, टिपेर हाल्नु पऱ्यो। कस्तो अप्ठ्यारो भयो। बिहानै नुहाइ धुवाइ गरेर अनि मैले पनि नुहाएँ, अर्जुन पनि नुहाउनु भयो। अनि चाहिँ हिँडेको अब झन्डै लड्नु भएन। हुन्छ मम्मी यतिले पुग्छ है ल। अनि मेरो छोरी चाहिँ निदाउनु आँटेकी छ कि, हामी त जान लागेको।
यो माया तिम्रै हो सानी ऐमा नपर।
कत्रो कत्रो देखेको गाला तपाईँको, गाला गाला कत्रो देखेको हो बाबाको।
ल
यहाँ पनि छ नि त गेट फुल,
ए मम धेरै पर्दैन हौ, छोड्नु, त्यो उ गर्ने चढाउने त हो नि, धेरै नटिप्नु। धेरै फुल टिपेर लगाएर पनि यो फुल मर्दैन।
बिचरा फुल है, फुललाई पनि गाह्रो हुन्छ नि त मम्मी, हारो मम्मी बुझ्नुहुन्न क्या।
अनि बिचरा उसको सास हुँदैन र कस्तो न फुलको पनि सास।
यो पनि हालिदिनु ती मम्मी, यो क्यामेरा समातिनु त म बस्छु।
सो गाइज, बिनाले भनिसकिनु होला हामी चाहिँ कहाँ हिँडेको भनेर।
भनेको ए मन्दिर हिँड्न त भनिसक्छु, मन्दिर हिँड्न आँटेको।
अनि के भन्नु पर्यो त, बाँकी के छ र, अरू केही छ सरप्राइज? अनि ए अब चाहिँ हामी तर
अन्त बसौँ।
ल बस,
यहाँ राख्दा हुँदैन अहिले यसो।
झर्दैन क्या मम्मी, झर्दैन क्या, यति वेट त थामिहाल्छ नि,
म यहाँ प्यालो बनाउँछु
राम राम राम, तिमीलाई त मोमोको कपाल जगाउनु त सजिलो।
हुँदैन क्या। सो अब चाहिँ हामी
आमालाई बाई बाई गरिदेऊ न फेरि।
बाटोभरि।
राम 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 राम।
कुटले है छोरीले
उठाउ त उठाउ,
रिसा छे रिसा। सो हामी चाहिँ मन्दिर जान लागेको छौँ गाइज, हामी मन्दिर पुगेर आउँछौँ। आज वैशाख 3 गते हाम्रो छोरी जन्मेको 4 मन्थ पुरा भयो आज चाहिँ, complete 4 month complete, 5 month start भयो।
रिस उठिसक्यो।
यहाँबाट भन
ए मम्मी छिटो गर्नु न हौ।
कपाल जगाइदिएर मात्र आँटिसक्यो।
ल, हल्का मात्रै क्या, धेर छैन।
ठुलो सा चेहरा तेरा
पग्लिनु त्यसरी पग्लाउँछ, के बाँध्न पनि मिल्यो।
रूप तेरा देख के भयो राम पुरै कस्यो।
भयो भयो भयो।
चिसो लाग्ला अनि तल्लै पार हिँड यस्तो।
अलि अगाडि सर, अलि अगाडि सर।
गएको मम्मी कत्रो सानो डन्ठी बनाउनु। Bye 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 bye. अनि सो साथीहरू देख्न सक्नुहुन्छ सर मेरो छोरीलाई डर लाग्यो।
ल लाग्यो।
सबैले सोचिरहनु होला माइत हिँडेको भनेर, तर होइन, खासमा चाहिँ माइत हिँड्यो। तारा आन्टी पनि सोध्दै हुनुहुन्छ कहाँ हिँडेको, माइत मामालाई हिँडेको भन्दै हुनुहुन्छ। ल यसले हेरिरहेको थियो, हेर्नु न, ठुलो ठुलो मलाई कहाँ लग्यो होला नि भनेर। अहिले हेर्नु न सबैले बारीहरू जुनसम्म भयो नि त। अनि डरले मेरो छोरी पनि कपाल हेरेको चाहिँ। सो म अहिलेसम्म कति भयो बच्चा बेबी भइकन चाहिँ म कहिले पनि गएको थिइनँ गोलबजार। अब आज फर्स्ट टाइम हो तिनजना जाँदैछौँ कि हजुरहरूलाई देखाइहाल्छ। अनि हामी मन्दिर चाहिँ किन जान लागेको भन्नुहुन्छ भने म चाहिँ तपाईँहरूले कतिजनाले भन्नुहुन्थ्यो नि त हाम्रो बाबुको बिहे सिरुपति हाम्रो मन्दिरमै गएर गरे हो, अनि हुँदैन यस्तो बेलामा जान भन्नुहुन्थ्यो। अनि मम्मी त्यतिखेर मम्मीले मलाई भन्नुभएको थियो क्या, दोष लाग्छ के भन्छन्, अब पुरानो मान्छेहरूले त्यसै भन्नुहुन्छ, मन्दिर जाँदाखेरि चाहिँ फेरि पनि आउँछु फेरि पनि आउँछु भनेर भन्नुपर्छ है भन्नुहुन्थ्यो। त्यही भएर मैले त्यतिखेर त्यही भनेको थिएँ। अनि देखाउन ल्याउँछु नानी भन्नु पर्थ्यो अरे, अनि त्यही भनेर अनि अहिले हामी जान लागेको। सो फाइनली आजदेखि 3-4 पुरा पुगेर 5 पनि लाग्यो नि त। अनि त्यही भएर मन्दिर जाऊँ न त, मन्दिर गएरै यसो पूजा गरौँ होइन, राम्रो पनि हुन्छ, नानीलाई पनि देखाउँ भनेर जान लागेको। अनि सो साथीहरू हामी चाहिँ आइसक्यौँ मन्दिर। म चाहिँ बसिरहेको छु, अर्जुन चाहिँ लड्डु लिन जानुभएको छ नि त। अनि हाम्रो मन्दिर चाहिँ यही हो, धमिनी थान माता मन्दिर। अनि यहाँ चाहिँ यही हो हाम्रो बाबुको बिहे गरेको, बिहे भन्दा पनि सिद्रुपति गरेको ठाउँ चाहिँ यही हो, बिहे नै भनौँ न होइन। अनि हामी आमा छोरी चाहिँ बसिरहेको छौँ यहाँ चौतारामा। मेरो बुढो चाहिँ उहाँ लड्डु किन्दै हुनुहुन्छ, उहाँ उभिनु हुने, किनकि अब चढाउनु पऱ्यो नि त लड्डुहरू। कस्तो अहिले चाहिँ कति 9-10 बज्ने बेला भइसक्यो। नुहाउन त बिहानै 7 बजीतिर नुहाएको, तर अब नानीलाई ठिक पार्दा ओर्दा खुवाउँदा होइन ढिलो हुन्छ नि त। मम्मी चाहिँ खोलिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यता यहाँ चाहिँ नगरपालिका पनि यो पछाडि देखिनु हुने नगरपालिका हो नि त। अनि त्यही भएर सबै उहाँ गोलबजार नगरपालिका पनि छ नि त, यहीँ हो नि त। अनि के रहेछ हौ, कस्तो राम्रो फुल फुल्दो रहेछ, हेरिरहनु भएको मान्छेले। मलाई चाहिँ लाज लाज पनि लागिरहेको छ कि। अनि सो यो चाहिँ अर्जुनले चिनेकै हुनुहुन्छ नि त। अनि यो चाहिँ मागेर लिएर आउनु भएछ, किनकि हाल्न सजिलो हुन्छ नि त। अनि चुन्री त च्यात्यो त।
हवस्।
अनि चुरा धागो टिका ल्याउनु भएछ, अरू के के ल्याउनु भएछ, अगरबत्ती सलाई, यो राम्रै होला त होइन।
धोएर ल्याएको क्या?
लड्डु पनि राखौँ, यत्रो सबै चढाउने लड्डु
धोएर ल्याएको। चढाए पनि
यी राख्दा भइगयो नि, हुँदैन
भयो, त्यति भयो भयो।
लड्डु।
फुलहरू हाल
यो के को फुल हो नि त, कस्तो राम्रो हुँदो रहेछ।
सबै उ भएको चाम्रे हो नि, उहाँ हाम्रो जङ्गलभरि त हुन्छ नि यो।
ए अँ हो त, चामले पनि फुल्छ। हाम्रोतिर चाहिँ ऊ गर्छ नि त, सबै काट्नुहुन्छ त सेउलाको लागि।
सेउला काट
अनि फुल मैले डान्ठारै हालिदिनु भएको रहेछ, चुरामा हाल्छु, चढाउनु सजिलो हुन्छ नि त। अनि मम्मीले यहाँ के चामलहरू पनि हालिदिनु भएको रहेछ। टिका बनाउनु त हुँदैन है, यतिकै चढाउनु होला होइन। पैसा पनि रहेछ त, सुपारी पैसा पनि हालिदिनु भएको रहेछ मम्मीले,
अलिक कसेर बोल न, केही सुने छैन।
सुपारी पैसा पनि हालिदिनु भएको रहेछ।
यता पर्समा छ खुद्रा पैसाहरू।
मैले बोले सुने छैन। सबै फुलहरू एकचोटि चुरा लानु पऱ्यो क्या, उहाँ लगेर कहाँ गयो
हाम्रो छोरीले हेरिरहेको छ एकतिर फर्केर आनन्द।
मान्छे यत्रो देखेको यसले के हो भनिरह होला क्या, यत्रो मान्छे अहिलेसम्म देखेकै थिएन मेरो छोरीले। त्यो फुल त लिएको के हो उबार्नु है, वहीँ लगेर चढाउनु पर्यो।
हाल्यो सबै त्यो प्लास्टिकमा। सानो छोलो मेरो
कहाँ राख्नु
झोलातिर राख्दा भयो, ऊ त्यसमै राख्दा भयो।
नै हरायो भने नानीको लुगा।
लु यिनीहरू पर्स गोजीमा।
खोइ पर्स निकाल्नु त।
अब चाहिँ हामी फाइनली पूजा गर्न जाने, अनि पूजा गरेर देखाइहाल्छौँ नि हामी तपाईँहरूलाई।
के पैसा निकाल्नु?
खुल्ला पैसा यहाँ हाल्नु नि। नानी तपाईँ बोक्ने? बोक्नु बोक्नु। कत्रो ठुलो देखेको आज छोरीलाई हेरेको, यसले कति मान्छे देख्यो, को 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 देख्यो नि त, त्यही भएर हेरेको के।
ल हिँड, ल हिँड अगाडि। ल
भिडियोमा मात्रै जानु, मलाई कस्तो लाज लागिरह त।
के को लाज त?
हो भइ त राख नि। सो हामी चाहिँ यहीँबाट जाने अब। कस्तो लाज लाज पो लागिरहेको छ।
ए लजाइरहेको छ।
बाबुको उयोमा त सबजना हुन्थ्यो नि, त्यस्तो लागेको थिएन। आज चाहिँ सबै यहाँ राख्नु है,
उयो अगाडि
ढोगेर हिँड्नु है।
हिँड ल।
बिस्नु बिस्नु बिस्नु।
यतैबाट जान्छ है, यतैबाट सुरुवात जाने। के सुरु उहाँ हो?
खोइ ऊ यताबाट पूजा गर्दै गर्दै जाने हो क्या, लास्टमा यहाँ आइपुग्ने हो।
के गर्नु? ए
कहाँ लिएर आउनुभयो मम्मी बाबाले? दुध तपाईँ पनि
ल्याउ त, म यहाँ दिन्छु।
भयो। अर्को हातमा अलिकति पानी हाल्ने जस्तो गर्नु न। भयो ल भयो।
यहीँ अगरबत्तीहरू बाल्नुपर्छ।
सो मबाट चाहिँ भएन। पानी किन खुल्लै छोडेको? मेरो छोरीले हेरेको हेरे सधैँ उठ्ने बित्तिकै रुन्थ्यो, आज रुकी पनि छैन। म त लास्टमा आएर ढोग्नु भएको थिएँ। तर सुरुमा गणेशको पूजा गर्नुपर्छ नि।
के थाहा त कता कता हो
ऊ उहाँ हुनुहुन्छ गणेश।
के सुरुमा उहाँ हो,
के भन्नु है?
पहिला भित्र जानु रे अनि
के के देखिन्छ के के, म त छक्क परिसकेँ। के के देखिन्छ के के। आमामामा
के
त्यता निन्दा भयो होला हौ। त्यो फुल
तिमी बोक्ने
म बोक्छु
अगरबत्ती चाहिँ म बोक्नु। लु होइन, खाली भएको छ यता
अनि सो साथीहरू, म चाहिँ अहिले यहाँ बसेको छु। नानी लिएर हिँड्न भिडभाड पनि छ नि त, नभए अप्ठ्यारो भएन। यसरी हेर्नु न, मन्नत माग्नु हुनेहरूले यसरी चढाउनु हुँदो रहेछ है। अनि अर्जुन चाहिँ अगरबत्तीहरू राखिदिनु जानुभएको छ, अनि म चाहिँ बसिरहेको छु। उयो उफ्रेकी बुरुक बुरुक मान्छेहरू देख्यो नि त, अनि त्यो घन्टीहरू बजेकोले नानी त गरेर हेरेर उफ्रेर गरेकी छ कि सानो। अनि सो अस्ति नै अब पहिले हो नि त, कति भदौमा हाम्रो बाबुको बिहे भएको। अनि अहिले चाहिँ फाइनली नानी अलिक ठुलो पनि भए, 5 महिना भयो। अनि आज फेरि मेरो छोरीको सबै कुरा आज 3 गते जन्मियो नि त, अनि फेरि बुधबार सबै कुरा मिलेछ क्या, आज बुधबारै हो नि त। अनि त्यही भएर मन्दिर लिएर आएको। पहिलोचोटि मेरो छोरी मन्दिर आए, एकदम खुसी लागेको छ। अनि सो हेर्नु न मान्छेहरू कति धेरै आउनुहुन्छ। ए म त अर्जुन भनेको त पुजारी बाबु हुनु।
हिँड न। सो गाइस, हाम्रो चाहिँ पूजा सम्पन्न भइसक्यो। म एक्लैले गरेको किनकि नानी थियो नि त, अनि बिना चाहिँ घुम्नलाई गाह्रो हुन्छ भनेर। अब यहाँ टिका लगाउने,
तपाईँ मलाई लगाइदिनु, म तपाईँलाई लगाइदिन्छु।
टिका लगाउने।
यो त यसरी टिक्का लगाइदिनुपर्छ होला हौ,
माथि लगाइदिनु,
बवाल भयो त।
खोइ म लगाइदिन्छु तपाईँलाई। खै खुट्टा दिनु,
ए पर्दैन त, ए नहुने, टिका लगाइदिउ न, खुट्टा पो ढोक्नु खोजेको।
कहाँ बिचमा लगाइदिनुहोस् त।
अँ लगाउनु जहाँ लगाइदिनु
छोरीले हल्लाए है, मैले होइन, नानीले हल्लाएर राम्रो देखेछ, राम्रो देखेछ नि।
ए भइगयो नि। ए तिमीलाई पनि चढाइदिउँ न फुल खै।
मलाई चढाउनु पर्छ।
ल
सक्यो होइन पूजा, कति साह्रो रहेछ यो।
ए भयो होइन, यहीँ खाने र पर्दैन उति
ल हिँड्नु, ल जाउँ। त्यो हाम्रो हो,
होइन। त्यो टिका लगाउने अरू अरू कलरको। सो गाइज हाम्रो चाहिँ पूजा सकिसकेको छ, अब फाइनल होला पूजा, निस्किनु पर्ने हुन्छ यहाँबाट चाहिँ। हामी चाहिँ फोटो नखिच्ने?
खिच्नु खिच्नु
फोटोहरू खिच न, रुक।
यो यहाँ राख्नु।
हामीले चाहिँ पूजा गरेर आइसकेको छौँ मस्तसँगले। हाम्रो धमिनठान टेम्पल गोलबजारमा हाम्रो छोरीको चाहिँ हामीले के थियो कुरा के अरे खास भन्नु त, यो त खाँदा हुन्छ।
खासमा चाहिँ यो मन्दिरमा चाहिँ हाम्रो बाबुको सिन्दुरपोते गरे हो नि त। अनि त्यतिखेर मेरो पेट यत्रो थियो, भदौमा कति धेरै ठुलो थियो नि त। अनि ए पहिला टिका खानुपर्छ। अनि त्यतिखेर मम्मीले भन्नुहुन्थ्यो क्या, खासमा पेट हुँदाखेरि मन्दिरहरू जानु हुँदैन, ठुल्ठुलो मन्दिर दोष लाग्छ भन्नुहुँदो रहेछ नि त। अनि अब देवरको बिहे हेर्नु साथीहरू बस्न पनि मनले मानेन, अनि आएको थिएँ। अनि मम्मीले भन्नुहुन्थ्यो क्या, के अरे आउँदा फेरि नानी देखाउन ल्याउँछु अनि चुरा फुर्काहरू लिएर आउँछु भन है भन्नुहुन्थ्यो। मैले त्यसो भनेको थिएँ। अनि सो फाइनली आज मेरो छोरी 5 महिना पुगी, त्यही भएर आज हामी देखाउन ल्याएका छौँ बुढाबुढी भएर मेरो छोरीलाई। तिमी पनि हेर्दै न ल। अनि सो साथीहरू अब चाहिँ नानीले चाहिँ दुध पनि खाइ, भोकाएको पनि थियो, ढ्याउ गर्दै बसेको थियो। अनि सो अब चाहिँ हाम्रो पूजा राम्रो भइसक्यो, सकिसक्यो। कति बज्यो अहिले?
बज्यो होला
9-10 बजिसक्यो। अहिले चाहिँ
9 बजेर 10 मिनट गयो ठ्याक्कै।
9 बजेर 10 मिनट गइसक्यो। किन हामी त बिहानै पनि आउँथ्यौँ, मन्दिर त बिहानै हो नि त आउने खासमा, तर नानीलाई चिसो लाग्छ। उहाँबाट झन्डै हाम्रो घरबाट 15-20 झन्डै आधी घन्टै लाग्छ नि त, बिस्तारै आएको हामी है, आधी घन्टै लाग्यो होला। अनि नानीलाई गाह्रो हुन्छ नि त चिसोमा भनेर चाहिँ अलिक घाम लागेपछि नै आएको हामी चाहिँ। अनि अब सो फाइनली पूजा पनि सक्यो, राम्रो भयो। अब चाहिँ हामी लड्डु किन्छौँ घर लानको लागि।
अनि
अनि अब घर जान्छ। अब मेरो बुढाले के खानिदिनु हुन्छ कि, भोक त लागिरह। अनि हेर्नु न,
जय श्री राम भनेको। ल जाउँ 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 जाउँ, let's move let's move let's move.
अब जाने
हामी यहाँबाट निस्किन्छौँ, अब कहाँ गएर रुक्छौँ भन्ने कुरो थाहा छैन, घर पनि पुग्न सक्छौँ सिधै।
मोड होइन, मेरो मोड त त्यस्तो छ भन्नु न बरु।
सो अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ, त्यही हो है। उतापट्टि बसेको
सो साथीहरू हामी चाहिँ खाजा खान लागेको, अझै देख्यो होला होइन मलाई, खाजा खान लागेको छौँ कि, त्यही भएर छटपट छटपट गरेपछि।
त्यसलाई हेर न पुरै गर्मी भएको छ
हजुर
अहिले। तिमीलाई अब जाने, अब खपाखप खाजा खाने। सो हाम्रो चाहिँ नास्ता आइसक्यो,
खाने तिमी पनि खान्छौ? खान्छौ चाउमिन खान्छौ?
खाने यो खाने, ल खाऊ खाजा।
कस्तो भोक पनि लागिरहेको थियो कि, केही पनि नखाइकन आएको नि त। अनि टाइम लाग्यो। मेरो चाहिँ अलिअलि सामानहरू लिनु थियो उतापट्टि, लिएँ आफ्नो लागि पर्सनल।
साथीहरू हामी चाहिँ बजारबाट अघि नै आइसकेको, बजारबाट आए अघि 11-12 बजीतिर आएको। अनि छोराको अर्जुनको साथी हुनुहुन्थ्यो क्या यहाँ के अरे टोड्कामा हुनुहुन्छ, अनि उहाँको घरमा पनि पसेको। अनि फर्स्टचोटि मेरो छोरीलाई चाहिँ छोरी भएको हामी त बजारै गएको थिएन होइन, आज फर्स्टचोटि गएको थियौँ नि त। अनि कति धेरै माया गर्नुहुन्छ क्या हाम्रो अर्जुनलाई। अनि छोरी पनि देखाउनु भनेर गएको, अनि कति धेरै माया गर्नु भएर सबले लिनु भएर अनि नानीलाई कपडा पनि लगाइदिनु भयो, कति धेरै खुसी लागेको क्या। अनि आएर अनि खानाहरू खायौँ, खाना पनि खाएको थिएन नि त, खाजा खाएको थियो बजारमा। अनि उहाँ पनि खाना खानु भन्दै हुनुहुन्थ्यो, अनि खाजा खाएको थियो त्यतिखेर चाहिँ भोक लागेको थिएन। अनि घरमा आएर एकछिनपछि खाना खायौँ, सुतेछु म त। अनि उठेर खाजा बनाएँ, मम्मीहरूलाई पनि दिएँ, मैले पनि खाएँ। अब चाहिँ काम गर्ने भनेर घरहरू चाहिँ बढालेँ। अब चाहिँ यो गोबरहरू सोर्नु पर्ने हुन्छ, गाई गोरुको गोबर। अनि सो फाइनली आज मेरो छोरी चाहिँ 5 पुरा पुगेर 4 पुरा पुगेर 5 लागि आजको दिन। यतिखेर त अपरेसन गर्ने भनेर थाहा भइसकेको थियो, म कति रुको थिएँ। तर मलाई अहिले लाग्छ कि र म त्यतिखेर किन रुको होला जस्तो लाग्छ क्या। अहिले नानी देखेर होइन, धेरै खुसी देखेर त्यतिखेर चाहिँ कस्तो अत्तालो भएर राम राम के के नै होला जस्तो भएर होइन। र मैले त कति धेरै भनेको डक्टरलाई म अपरेसन नगर्ने, मलाई नर्मलै गराइदिनु भनेको, तर पानी कम छ भनेर डक्टरले मान्नु भएन, रिस्क लिनु आफै भन्नुभयो। अनि त्यसो भनेपछि त कहाँ गर्नुभयो त होइन। अनि कस्तो अहिले चाहिँ त्यो रुको देखेर मेरो त मम्मीले भन्नुहुन्थ्यो क्या, मास्क लगाऊ सबै ओठहरू सुन्ने छ रुँदा रुँदा गर्दा भन्नुहुन्थ्यो। अहिले चाहिँ कस्तो हाँस उठ्छ। अनि सो अब चाहिँ काम गर्छु म। अनि हाम्रो बाछाले हेर्नु न घाँस लिएर झुन्याइदिनु भएको छ कि। आज चाहिँ भ्लग आउट हुन्छ हुँदैन थाहा छैन, अघिसम्म लाइन आएको थिएन, अब लाइन आयो भने चाहिँ म आउट गर्छु हिजोको भिडियो चाहिँ, नभए त भ्लगै आउट हुँदैन। अनि हेर्नु न मैले नङ पलिस, यस्तो नङ पलिस किनेको, मैले एउटा किनेको दिपिसा र मलाई भइहाल्छ भनेर। अरू त केही पनि ल्याइनँ, त्यही नानी छोरालाई मैले हात खुट्टामा लाउने ल्याइदिएँ, अरू त केही नानीलाई त केही पनि नकिनेको, बजारमा मैले केही नकिनेको। अनि आयौँ, अनि लड्डुहरू पनि ल्याएको, तपाईँहरूलाई देखाउनै पाइनँ, मम्मी त आउनुहुन्छ। अनि के गर्नु आँट्नु भयो मम्मी? फ्यालिदिनु आँट्नु भएको रहेछ। घर नजिक गएर हो भने कति सजिलो हुन्छ, तपाईँहरूको त डस्टबिन हुन्छ होइन, हाम्रो त ऊ बाढीले बगाइहाल्छ नि त, अनि आगोहरू लगाइदिनुहुन्छ मम्मीले। अनि सो साथीहरू बसेर बोल्नु पर्यो। यहाँ कस्तो ढाड दुखेर आज बाइकमा हिँडेको नि त, टाउकोहरू पनि बानेन, हेर्नु त राम्रो राम्रो राम्रो। फुबाजुलाई त के लागेको त यस्तो राम्रो राम्रो लडबड गर्दै हिँड्नुभयो। अनि सो आजको भ्लग चाहिँ यति नै साथीहरू। कस्तो बाइकमा हिँडेको नि त, अनि सल बोकेको थिएँ एउटा, तर नानीलाई ठ्यापमा बाँधेँ, टाउको बाँध्न त्यतिकै भयो, कस्तो टाउको दुखेको थियो जस्तो भएको छ। अनि अब चाहिँ म गोबर सोरेर भात पकाउनु पर्ने हुन्छ हेर्नु न, यो म सँगसँगै आएको उता जा तेरो अहिले। अनि सो आजको भ्लग चाहिँ यति नै। यति धेरै माया साथ सपोर्टको लागि thank you so much. अनि मन्दिरमा एकदम धेरै रमाइलो भयो, एकदम खुसी लाग्यो, गएर निकै बेर बस्यौँ अनि आयौँ चौतारामा निकै बेर बस्यौँ अनि कुराहरू गऱ्यौँ होइन, भ्लग बनायौँ, भिडियो बनायौँ। नचाट्न कति खस्रो हुन्छ तेरो त ऊ जिब्रो। अनि हामीलाई धेरै माया गर्नुभएकोमा त्यसको लागि thank you so much तपाईँहरूलाई। अनि आजको भ्लग चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। ए अनि साँच्ची त्यहाँ क्युएनएको लागि क्वेसन गर्नु कि एन्सरको लागि क्वेसन गर्नु भन्दै हुनुहुन्थ्यो, एन्सरको लागि क्वेसन गर्नु होस्, क्युएनए क्वेसन गर्नु भनेको क्या। भन्दै सबैजनालाई बाई बाई।